टिमबाट। त्यसै गरी
यसरी बोकेर उभिने चाहिँ लागु औषध सेवन।
लागु औषध दुर्व्यसन विरुद्धको सचेतनामूलक
म श्री ल्याबोरेटरी माध्यमिक विद्यालय कक्षा 9 मा अध्ययनरत
यहाँ रगत होइन पसिना बगाइन्छ। श्रमदान के का लागि? प्रश्नकर्ता अख्तियारज्यू राष्ट्र विकासको अन्तिम विकल्प हो भनेर बुझे हुन्छ।
सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी यो हिमाली सामुदायिक वनको यो प्रवेश गेट, यो मेन हाइवेमा यति बेला हामी छौँ दर्शकवृन्द। र आजको लागु औषध दुर्व्यसनी सचेतना कार्यक्रमको चाहिँ नि आज बृहत कार्यक्रम चाहिँ यहाँ रहेको छ। र यो लागु औषध दुर्व्यसन मुक्त धरान बनाउनको लागि नगर प्रमुख मेयर हर्क साम्पाङ लागिराख्नु भएको छ र त्यही अभियानलाई आज साथ दिनको निमित्त यति बेला विद्यार्थी भाइ बहिनीहरू पनि हामी देखिरहेका छौँ सयौँ सङ्ख्यामा र ब्यानर सहित यति बेला स्वतन्त्र दिदीबहिनीहरूको समूहलाई पनि हामी देख्दैछौँ र नगर प्रमुख मेयर हर्क साम्पाङको गीत पनि यति बेला बजिरहेको छ र स्कुलका विद्यार्थी भाइ बहिनीहरू पनि आउनु भएको छ। श्री शहीद स्मृति माध्यमिक विद्यालय धरान 8 सुनसरीबाट चाहिँ यति बेला उहाँहरूको पनि सहभागिता छ। त्यसै गरी श्री किराँतेश्वर माध्यमिक विद्यालयबाट पनि यति बेला विद्यार्थी भाइ बहिनीहरूको उपस्थिति रहेको छ। यहाँ आजको कार्यक्रम निकै नै भव्य र सभ्य हुनेवाला छ, आशा गरौँ।
दाजुभाइ तथा दिदीबहिनीहरू, आज हाम्रो यो 138 हप्ताको लागु औषध दुर्व्यसन विरुद्धको सचेतनामूलक अभियान कार्यक्रम धरान 8 शहीद रत्न मार्गमा हाम्रो कार्यक्रम भइरहेको छ। हाम्रो यस कार्यक्रमका संयोजक हाम्रा धरान उपमहानगरपालिकाका मेयर तथा श्रमपिता हर्क साम्पाङज्यूको उपस्थिति भइसकेको छ। सबैले तालीले स्वागत गरौँ साथीहरू। र म अब हाम्रो श्रमपिता मेयर हर्क साम्पाङज्यूको अनुमति लिँदै म कार्यक्रम अगाडि बढाउन चाहन्छु। आजको यस कार्यक्रममा धेरै स्कुलहरू, सङ्घ संस्थाहरूको उपस्थिति छ।
निम्ति साँचेको छु। धन्यवाद। कार्यक्रम उद्घोषकज्यू, यहाँ उपस्थिति सम्पूर्णमा र धरान उपमहानगरपालिकाको प्रमुखज्यू, मैले मान्नुपर्ने अग्रज, उपस्थिति सम्पूर्ण शिक्षक वर्गहरू, मैले मान्नुपर्ने ठुला बडाहरू, उपस्थिति सम्पूर्ण विद्यालयबाट विद्यार्थीहरू, म श्री ल्याबोरेटरी माध्यमिक विद्यालय कक्षा 9 मा अध्ययनरत छात्र अनुषा महराको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन साथै नमस्कार। 4 गते सुधारबारको दिन धरान उपमहानगरपालिकाले आयोजना गरेको यस प्रोग्राममा आफ्नो भनाइहरू राख्न पाउँदा आफूले आफूलाई एकदमै गौरवशाली र भाग्य मानिठानेको छु। सो अवसर दिनुभएकोमा आयोजक टिमप्रति म हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु। म मेरो भनाइको शीर्षक भन्न चाहन्छु। मेरो भनाइको शीर्षक रहेको छ लागु औषध सेवन नगरौँ। यो चार शब्दले बनेको शीर्षक एकदमै गहकिलो, सार्थक र सत्य रहेको छ। लागु पदार्थ भनेको मानवको शरीरलाई क्षणिक र दीर्घकालीन समयसम्म असर पुर्याउने पदार्थलाई लागु पदार्थ भनिन्छ। गाँजा, चरेस, कोकिन जस्ता पदार्थको लत लाग्नुलाई लागु पदार्थ दुर्व्यसन भनिन्छ। लागु पदार्थ दुर्व्यसन गर्ने व्यक्तिले आफूमा आत्मविश्वास हुँदैन, जसले गर्दाखेरि उसलाई समाजमा आफ्नो ठाउँ बनाउन निकै गाह्रो पर्दछ। आज बजारमा जसरी आज बजारमा नयाँ लुगाको फेसन चलेको छ, त्यसरी लागु पदार्थको पनि आज युवा युवती, किशोर किशोरीको लागि फेसनै बनिसकेको छ। लागु पदार्थ सेवन गर्ने एक व्यक्तिले आफ्नो अधिकार र कर्तव्यलाई बुझ्न सक्दैन। मलाई दुःख लागेर आउँछ महोदय, जब म झोलाभरि किताब बोकेर रमाउँदै साथीको हात समाउँदै विद्यालय प्रवेश गरिरहेको हुन्छु, त्यति बेला ती सडकमा चुरोटको ठुट्टा समेर धुलो उडाउँदै गरेका ती किशोर किशोरी र युवा युवतीलाई देखेर हाँस्ने, खेल्ने, रमाउने र सुन्दर भविष्य बनाउने बेला नै त बालपन हो। तर हामी देख्न सक्छौँ ती बालबालिकाहरूले आफ्नो समयलाई कहाँ खर्चिरहेका छन्। कलमका फुल जस्ता ती कलिला उमेरमा लागु पदार्थ दुर्व्यसन गरिरहेका छन्। कलम समात्नुपर्ने ती हातहरूले चुरोटको डब्बाहरू समातिरहेका छन्। हामी देख्न सक्छौँ आज देशमा मात्रै नभएर धरानमै दिन प्रतिदिन लागु औषध सेवन गर्ने व्यक्तिको उत्पादन भइरहेको छ। धरान त अझ लागु पदार्थ ओसार पसारको केन्द्र नै बनिसकेको छ। यस्तो संसार छ जुन संसारमा कसैले पनि लागु पदार्थ सेवन गर्दैन, कसैले पनि कसैलाई त्यहाँ नियन्त्रण नै गर्नु पर्दैन। त्यसैले लागु पदार्थ दुर्व्यसन नियन्त्रणमा आफूले आफूलाई नियन्त्रण गर्नु नै सबैभन्दा ठुलो भूमिका रहन्छ। गर्ने व्यक्तिलाई समाजबाट तिरस्कार गर्नुभन्दा उसलाई माया, प्रेम र स्नेहले त्यो कुलतबाट निकाल्नु उत्तम हुन्छ। लागु पदार्थ दुर्व्यसन गर्ने व्यक्तिहरू आज कति धेरै व्यक्तिहरू मृत्युको मुखमा पुगिरहेका छन्, रोगले च्यापिरहेका छ कतिजनालाई। कतिपय विद्यार्थीहरू त आज स्कुल जान छोडेर लागु पदार्थ दुर्व्यसनतिर फसिरहेका छन्। देश विकासतिर लाग्नुपर्ने युवाहरू लागु पदार्थ दुर्व्यसनतिर लागिरहेका छन्। देशको उन्नति गर्नुपर्ने युवाहरू अर्धगतितिर लागिरहेका छन्। देशको सम्पूर्ण विकासमा युवा नै सबैभन्दा ठुलो खाँचो छ अनि नबिर्सिनु है कसैले, युवाकै हातमा सबैभन्दा ठुलो साँचो छ। हस्त, धन्यवाद, नमस्कार।
धन्यवाद हाम्रा राई।
र कति सुन्दर छ जीवनको बाटो उज्यालो र कति सुन्दर छ, तर लागु औषधले त्यो उज्यालोलाई छापेर अँध्यारोमा सार्छ। एकचोटि हात राखेपछि जिन्दगी अँध्यारो बन्छ, सपना चुडिन्छ, टुक्रन्छ सबै आशा र बन्धन यात्रा बन्धन हुन्छ यात्रा। मायालु परिवार र साथीभाइ छोड्छ, मायालु परिवार र साथीभाइ छोड्छ, आफ्नो छायामा बाँच्न गाह्रो छ हुन थाल्छ, आफ्नो छायामा बाँच्न गाह्रो हुन थाल्छ। स्वास्थ्य खर्चिन्छ, मन टुक्रन्छ, रूप बिग्रन्छ, आत्मा पनि मर्दै जान्छ, रूप बिग्रिन्छ, आत्मा पनि मर्दै जान्छ। सस्तो खुसी र छाड यात्रामा लामो दुःखमा अन्त्यन्छ, लामो दुःखमा अन्त्यन्छ यात्रा। किन चाहिन्छ यस्तो बन्धन, किन चाहिन्छ यस्तो बन्धन, जहाँ जीवन नै बन्धकी रहन्छ। आफूलाई चिन्नुपर्छ, आफूलाई चिन्नुपर्छ, आफ्नो मूल्य जान्नुपर्छ, आफूलाई चिन्नुपर्छ, आफूलाई जान्नुपर्छ। यो दुर्व्यसनको आगोमा जीवन नजलाउनु पर्छ, यो दुर्व्यसनको आगो जीवनमा नजलाउनु पर्छ। मुक्तिको बाटो खोज्नुपर्छ, मुक्तिको बाटो खोज्नुपर्छ, हिम्मत जुटाउनु पर्छ, हिम्मत जुटाउनु पर्छ। जीवनको रङ्गिन रेखा खिच्छ, जीवनको रङ्गिन रेखा खिच्छ, सन्देश फैलाउँछ, चेतना बढाउँछ, सन्देश फैलाउँछ, चेतना बढाउँछ, सबैलाई बाँच्न।
मरणको दशामा कसरी म फसेछु यो लागु पदार्थको नसामा। रक्सी खाएर घरभित्र आउँछौ, श्रीमती कुटेर भन के पाउँछौ। लागु पदार्थले मानसिक रोगी बनाउँछ, जान्छ इज्जत समाजमा घिर्नी गनाउँछ। लागु पदार्थको सेवनले सर्छ डरलाग्दो रोग, ल्याउँछ घरमा सबैको अनि मनमा हुन्छ शोक। बालबालिकाहरू छन् लागु पदार्थको कारोबारमा, कानुन कहाँ छ खोइ सरकार देखियोस् व्यवहारमा। के मन छैन तिमीलाई हाँस्न, ती राता ओठमा गुराँस टाँस्न। चाहन्छु म सधैँ रम्दै जीवनमा नाच्न, लागु औषधले नपरोस् सडेर बाँच्न। बुझ एकैछिनको मजाले अन्त्य के डाक्छ, फसे दुर्व्यसनमा आफ्नै देह घिन लाग्छ। मादकताले हुँदैन तनाव केही कम, जस्तो पीडामा पनि नखाने खाऊ कसम। हरेक टोलमा अब एउटा नियम बनाऊ, लागु पदार्थ मुक्त समाजको खुसी मनाऊ, लागु पदार्थ मुक्त समाजको खुसी मनाऊ। धन्यवाद।
यस कार्यक्रममा मलाई आफ्ना भनाइहरू राख्ने अवसर दिनुभएकोमा आयोजकलाई धन्यवाद दिन चाहन्छु। साथै यस कार्यक्रमका सर्वप्रथम म लागु पदार्थ दुर्व्यसनलाई परिभाषित गर्न चाहन्छु। लागु पदार्थ दुर्व्यसन भनेको मानिसमा लत सिर्जना गरी दुर्व्यसनी तुल्याउने वस्तु वा पदार्थलाई लागु पदार्थ वा औषध हो। सामान्य तथा शारीरिक र मानसिक स्वास्थ्य, चेतना र अनुभूतिलाई विकृत तुल्याउने पदार्थलाई लागु पदार्थ भनिन्छ। यस्ता पदार्थले मानिसको केन्द्रीय स्नायु प्रणालीमा प्रभाव पार्नुको साथै उसको भावना र सोचाइमा परिवर्तन ल्याउँदछ। धन्यवाद। यति भन्दै मेरो कुरा यहीँ टुङ्ग्याउनेछु। धन्यवाद।
धन्यवाद। ताली।
38औं सप्ताहमा पुगेको कुरा मलाई जानकारी प्राप्त भयो। यो अभियानका मुख्य अभियन्ता धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यू, सम्पूर्ण यस अभियानमा जुट्नुहुने सामाजिक अभियन्ताहरू, श्री किराँतेश्वर मावि, ल्याबोरेटरी मावि र शहीद स्मृति माविका सहकर्मी मित्रहरू र प्यारा विद्यार्थी भाइ बहिनीहरू र यो कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण सद्य महिला तथा सज्जनवृन्द र पत्रकार महोदयहरू, शैक्षिक हबको रूपमा स्थापित धरान अनि यो लाउरेहरूको सहरको रूपमा स्थापित धरान र अहिले पछिल्लो समयमा लागु औषध दुर्व्यसनको रूपमा कतै परिभाषित भएर हामी सिङ्गो धरानवासीहरू बदनामी त भइरहेका छैनौँ। यो एउटा प्रमुख सवाल छ र यो हाम्रा युवाहरू यो जाने नजाने यो जुन अभियानमा संलग्न भइरहनु भएको छ, यसले उहाँहरूको जीवन त बर्बाद भइरहेकै छ र उहाँहरू संलग्न भएको हाम्रो समाज परिवार सबै बर्बादीतर्फ जान्छ। त्यसैले यो अभियानलाई हामीले आफ्नो घर घरबाटै, विद्यालयबाट, समाजबाट, सिङ्गो नगरबाट यसलाई चाहिँ उन्मूलन गर्नका लागि जुन नगर प्रमुखले जुन एउटा अभियान चलाउनु भएको छ यो अत्यन्तै सराहनीय छ र उहाँले एउटा नेतृत्व गर्नुभएको छ। र यो अभियानलाई हामी आज 138औं सप्ताह निकै लामो समय भयो र अब यसलाई हामीले यो अभियानसम्म आइपुग्दा हामीले यो दिशामा कति हाम्रो चाहिँ प्रगति भयो यो एउटा समीक्षाको पनि विषय छ। र हामीले आफ्नो दायाँ बायाँ सबैतिर हेरौँ, यो अभियानसँग जोडिरहँदाखेरि हामीले हाम्रा युवाहरूलाई जो त्यो कुलतमा फस्न आँटिरहेका छन् अथवा फसेका छन् त्यसलाई हामीले उन्मुक्ति दिन कति सक्यौँ त्यो नै प्रमुख सवाल हुन्छ। र यहाँ तमाम युवा भाइ बहिनीहरू हुनुहुन्छ एकदम टिनेजर अवस्थाको, र अब यो कतै हामीले यो अभियान बढी चलाइरहँदाखेरि यो कस्तो हुँदो रहेछ यो लागु औषध भनेर हामी कतै परीक्षण र टेस्ट त गरिरहेका छैनौँ। यसमा म आम हाम्रा प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई म हार्दिक आग्रह गर्न चाहन्छु, तपाईँहरू किमार्थ यसमा कतै नलाग्नुहोस् र तपाईँको छरछिमेकमा साथीभाइहरू र घरमा यदि आफ्नो आफन्तहरू आमा बुवाहरू हुनुहुन्छ भने पनि यो दिशाबाट तपाईँहरूले पनि यसलाई चाहिँ उन्मुक्तितर्फ अगाडि धकेल्नु पर्दछ। र मलाई यो कार्यक्रममा हामी 8 नम्बरको यो आज कार्यक्रममा हामी विद्यालयको तर्फबाट नै सहभागी हुने जुन अवसर भयो, यो अवसर प्रदान भएकोमा होप नेपालका हाम्रो निश्चल पलेखीज्यूलाई म विशेष धन्यवाद दिन चाहन्छु। उहाँले अलिकति क्रिटिकल समयमा हामीलाई खबर गर्नुभयो, अलिकति हामी विद्यालयको वार्षिक कार्यक्रममा व्यस्त भइरहँदाखेरि अलिक सहभागिता कम भयो, तर पनि यो अभियानमा हामी विद्यालय स्तरबाट पनि हाम्रो पाठ्यक्रममा पनि हामीले इन्भल्भ गरिरहेका छौँ, पढाइरहेका छौँ। र म यही अवसरमा सिङ्गो यो उपस्थितिलाई यो आम समुदायलाई मात्रै लगेर भएन, उनीहरूलाई चाहिँ एउटा होमली इन्भाइरोमेन्ट माया दिएर उनीहरूलाई चाहिँ उन्मुक्ति दिलाउनु पर्दछ। उनीहरूलाई शारीरिक दण्ड र चाहिँ एकदम हेय गरेर उनीहरूलाई तिरस्कार गरेर यसबाट उन्मुक्ति हुँदैन र उहाँहरूलाई माया दिएर एकदम घर परिवारबाटै माया दिएर यसले चाहिँ तिमीहरू बर्बाद गर्छ जीवन भनेर त्यसलाई चाहिँ हामीले सबैले त्यसलाई उन्मुक्ति दिलाउँ। र अन्तमा यो विशेष गरी म नगर प्रमुख हर्कराज राईज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। यो अभियानको तपाईँले नेतृत्व गरिरहनु भएको छ र तपाईँको कार्यकालमा हामी आशा गरौँ सिङ्गो धरान पूर्ण रूपमा यसमा चाहिँ मुक्त होस् भन्ने कामनाका साथ सबै हामी आफ्नो ठाउँबाट जुटौँ भन्ने म आग्रह गर्दै मेरो छोटो भनाइ यहाँ अन्त्य गर्छु। हवस् त, अभिवादन, नमस्कार।
धन्यवाद।
नै बाटोमा तालिम देऊ र वृद्ध अवस्थासम्म ऊ त्यसबाट तर्किएर जाँदैन। आज हाम्रा नानीहरू किन बिग्रिरहेका छन्, यस विषयमा हामीले गम्भीर रूपमा सोच्नु आवश्यक छ। सबैभन्दा पहिलो पाठशाला भनेको हाम्रो घर हो अनि सबैभन्दा पहिलो गुरुआमा र शिक्षक चाहिँ हाम्रो बाबु र आमा हुन्। अनि दोस्रो कुरा चाहिँ हाम्रो स्कुल छ। अनि स्कुलमा चाहिँ हाम्रा बालबालिकाहरू प्राय 10 बजेदेखि 4 बजेसम्म रहन्छन्, लगभग 6 घन्टा, 5 घन्टा, 6 घन्टा रहन्छन्। अनि लगभग हामीले 10 बजे उनीहरूलाई सुत्ने वातावरण बनायो भने बिहान 6 बजे उठ्छन् र 6 बजेसम्ममा उनीहरू आरामको समयमा रहन्छन्। त्यसपछिको समय भनेको लगभग 6 घन्टा, 8-9 घन्टा जति फेरि समय चाहिँ बाबुआमासँगै रहन्छन्। अनि त्यतिखेर हामीले उनीहरूलाई कस्तो व्यवहार गर्छौँ, हामीले के खान्छौँ, हामीले उनीहरूलाई कसरी के सिकाउँछौँ, त्यो चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो। अनि मैले एउटा कुरा चाहिँ के भन्न चाहेको भने बालकलाई 5 वर्षको उमेरसम्म चाहिँ उसलाई चाहिँ तपाईँले राष्ट्रभक्तिका गीतहरू सुनाउने गर्नुहोस्, वीरगाथाको कहानीहरू सुनाउने गर्नुहोस्। 5 वर्षको उमेरसम्ममा काम, दैनिक दिनचर्याको कामहरू, आफ्नो लुगाहरू, साधारण लुगाहरू आफै धुने कामहरू, अनि आफूले खाएको भाँडाकुँडाहरू आफैले माझ्ने, अनि आफूले लगाएका लुगाहरू, जुत्ताहरू पलिस गर्नेहरू कुराहरूदेखि लिएर होमवर्क गर्ने कुराहरू गर्न लगाउनुहोस्, आफै गर्न लगाउनुहोस्।
त्यहीँबाट खिच्नु ल, त्यतिकै भइहाल्छ। र अरू सबैजना भेला हौँ यहाँ, के अरे हिँड्दै गर्नेहरू पनि पर पर बस्नेहरू पनि एकछिन भेला हौँ, 2 मिनट जति बोल्नु पर्यो। कार्यक्रम लामो भयो, यति लामो नगर्नु होला, मेरो सल्लाह है, छोटो गर्नुपर्छ। विद्यार्थीहरू यहाँ उभिएको उभिएकै खुट्टामा उनी भइसक्यो। र नेक्स्ट टाइमदेखि चाहिँ हामीले एकदम छोटो गर्नुपर्छ है कार्यक्रम, आधी घन्टा 40 मिनटमा सकिहाल्नुपर्छ। धन्यवाद छ सबैलाई, उपस्थित सबैजना हाम्रा अभियान सचिवहरू, विद्यालय होइन, 2 मिनट जति कोही पनि नबोल्नु होला, चुप लागेर बस्नु होला है, 2 मिनट जति। चेतनाको खेती भनेको ठुलो भइन्जेल पढ्छन्, पढेको पढेकै गर्छन्, अहिले स्कुलमा पछि होइन क्याम्पस युनिभर्सिटीतिर चाहिँ अध्ययन गर्छन्, गरिसकेर पनि कहिले चाहिँ उपलब्धि आउँछ त भनेर हामीले चाहिँ नि देख्दैनौँ, ठोस उपलब्धि हुँदैन है। बिरुवा रोपेर त ठुलो हुन्छ, यत्रो ठुलो हुन्छ यो बर जत्रो, तर अब यहाँ हाम्रो योगेन्द्र सरले डक्टरेट गर्नुभयो, खोइ देखिँदैन त होइन। यो भनेको चाहिँ के हो त भन्दाखेरि ध्यान दिउँ है, त्यही त पढ्नु त भयो नि त, उहाँले थुप्रो पढ्नुभयो, डक्टरेट गर्नुभयो, अब पिएचडी गरिसक्नुभयो, खोइ त देखिएन त, देख्नु त त्यत्रै देख्छु म होइन। भन्नुको मतलब शिक्षाको, चेतनाको खेतीको त्यसको उत्पादन र उपलब्धि ठोस हुँदैन है। त्यसको उपलब्धि भनेको चाहिँ हाम्रो सोच विचारमा सकारात्मक परिवर्तन, हाम्रो बोली र व्यवहारमा सकारात्मक परिवर्तन जुन देखिँदै जान्छ त्यहाँबाट चाहिँ मापन हुँदै जान्छ। शिक्षाको चेतनाको मापन चाहिँ त्यसरी गर्ने हो होइन। आजभन्दा हामी भोलि राम्रो सोच विचारका साथ बाँचिरहेका हुन्छौँ, राम्रो बोली व्यवहार गरिरहेका हुन्छौँ भने त्यही हो हाम्रो चेतनाको खेतीको उपलब्धि, त्यही हो हाम्रो उत्पादन। र हामीले चाहिँ नि यसरी यो के अरे तपाईँको चाहिँ नि होइन वर्षौँ वर्ष लागु औषध दुर्व्यसन विरुद्ध यसरी माइक लिएर कुदिँदा हामीले धेरैजना मान्छेलाई कमसेकम पनि म ड्रग्स सेवन गर्दिनँ भनेर यसरी पक्रेर यहाँनिर उभ्न लगाएका छौँ यसरी होइन। यो नानीले यहाँनिर drugs and all dreams say no to drugs भन्ने बोकेर यसरी उभिसकेपछि होइन, यसरी बोकेर नउभिने भन्दा यसरी बोकेर उभिने चाहिँ लागु औषध सेवन भन्दा टाढो रहन्छ भन्ने हामी विश्वासका साथ भन्न सक्छौँ। That's a commitment, प्रतिबद्धता हो यो है। हामी यहाँ उभिन्छौँ, किन उभिन्छौँ यहाँ भन्दाखेरि म लागु औषध सेवन गर्दिनँ, लागु औषध सेवन गर्न दिन्न, म लागु औषध बेच्दिनँ, लागु औषध बेचबिखनलाई म कुनै पनि हालतमा होइन तपाईँको चाहिँ नि हुन दिन्न भनेर एउटा प्रतिबद्धता हामीले यहाँ गरेका छौँ। यो अभियान 138 हप्तामा भइरहँदाखेरि यहाँ हामीले लाखौँजना मान्छेलाई उभ्याएका छौँ। मलाई विश्वास छ त्यति लाखौँजना मध्ये 50% चाहिँ पक्कै पनि लागु औषध सेवन गर्नुभएको छैन, गर्नुहुने छैन। त्यो प्रतिबद्धता हो यो है, त्यो प्रतिबद्धता हो। त्यो प्रतिबद्धता जाहेर गर्ने कार्यक्रम पनि रहेको म यहाँलाई जानकारी गराउन चाहन्छु। अब मान्छेले मेरो बारेमा के सोध्छ भन्ने वास्तवमा म वास्ता पनि गर्दिनँ होइन। मेरो एउटा स्लोगनै छ, वास्ता गर्नु छैन मैले कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले कसले मलाई के दिन्छ। म यो धरानको गल्लीमा यसरी नै हिजो पनि कराइरहेको थिएँ 10 वर्ष अगाडिदेखि, आज पनि कराइरहेको छु। किन कराइरहेको छु? चुनाव जित्नु मात्रै मेरो उद्देश्य थिएन, यो समाजलाई परिवर्तन गरी छाड्ने अठोट हो मेरो। अबको 10 वर्ष पछाडि पनि यसरी नै कराइराखेको तपाईँले मलाई देख्नुहुन्छ। जबसम्म समाज परिवर्तन हुँदैन तबसम्म म लागिरहन्छु है, लागिरहन्छु। हिजो म एक्लै थिएँ, आज धेरैले साथ दिएको छ, के थाहा भोलि एक्लै हुन्छु कि, तर एक्लै भए पनि यो समाजलाई परिवर्तन गर्नका लागि आएको मान्छे हुँ म। मेयरको पदमा फगत जागिर खानका लागि आएको मान्छे होइन।
त्यसले गर्दाखेरि यहाँहरूलाई मैले यो जानकारी गराउन चाहेँ। हिजो पनि माइक लिएर कुद्थेँ, आज पनि माइक लिएर कुदि नै राखेको छु र सदा म कुदि नै रहन्छु जबसम्म लागु औषध दुर्व्यसन विरुद्धको हाम्रो लडाइँ सफल हुँदैन, जबसम्म हामी लागु औषधदेखि धेरै टाढा, कोसौँ टाढा जाँदैनौँ, जब लागु औषध दुर्व्यसनदेखि हाम्रो धरान मुक्त हुँदैन तबसम्म हामी यो गरि नै रहन्छौँ। म गरिरहन्छु, तपाईँ गर्नुहुन्छ है? म त गरिरहन्छु। यो सुधारमा कोही नआउनु न, म एक्लै यो लिएर कराइराखेकै हो, कोही पनि नआउनु कि पत्रकार पनि नआउनु, तर म मेरो मेलो छोडिदिन्छु है। हिजो त्यसै गर्थेँ मैले, सेल्फी यसरी हान्थेँ, फेसबुक छँदैछ, यसो गरेर कार्यक्रम गर्छु। त्यति कमिटमेन्ट मसँग छ, तपाईँसँग छ? प्रश्न गर्छु म, तपाईँसँग छ कि छैन? छ। त्यो कमिटमेन्टले नै भोलि हामी सफल हुने हो है। संसार बदल्नु निस्केको मान्छे हो हामी, हरेस खानु हुँदैन, हामी आफूले आफूलाई बदल्नुपर्छ, सुरुमा लागिरहनुपर्छ। सबैलाई म त्यो भन्न चाहन्छु, कोही पनि लागु औषध सेवनमा नफस्नु होला, नगर्नु होला, बेचबिखनमा नगर्नु होला। अहिले हाम्रो यो अभियानले गर्दाखेरि तपाईँको देशभर एउटा चाहिँ सचेतना फैलिएको छ, तरङ्ग गएको छ। अहिले इलाका प्रहरी कार्यालय धरानले थुप्रै लागु औषध बरामद गरेको गरेकै पक्रेको पक्रै गर्छ नि, किन थाहा छ? त्यो पनि हाम्रै यो अभियानको एउटा गुड इम्प्याक्ट हो क्या। हामी त यसरी गरिरहेका छौँ भने प्रहरीले गर्नुपर्छ कि पर्दैन भनेर अहिले प्रहरी भनेको पुरा हाई अलर्टमा छ है। पक्रेको पक्रेकै गर्नुपर्छ। बधाई मैले बिहान दिएको छु स्टेटसमा है, पक्रिनुपर्छ। हामी यसरी सम्झाउँछौँ, प्रहरीले त सम्झाउँदैन होइन, हामीले सम्झाउँछौँ, हामी सम्झाउँदै अगाडि बढ्छौँ, नमान्नेलाई प्रहरीले पक्रिँदै फोहोरमा थुन्नुपर्छ है। म यहाँ भाइ बहिनीहरूलाई भन्न चाहन्छु, प्रहरीले पक्रेको राम्रो होइन, प्रहरीले थुनेको राम्रो होइन। त्यसले गर्दाखेरि पनि लागु औषध सेवन गर्नु हुँदैन, गराउनु हुँदैन। यहाँहरूले केही पनि त्यो चाहिँ खैनी चुरोट के के जति कसैले खाउँ भन्छन् भने नखानु। यतिजनाले खाएन भने पनि सफल मान्छु क्या हाम्रो अभियानलाई मैले, होइन? हो कि होइन भन्नु न? हो, यहाँ यतिजना भाइ बहिनीहरूले जीवनमा लागु औषधदेखि म मुक्त रहन्छु, खाँदिनँ भनेर मलाई चाहिँ सम्झेको, मेरो अनुहार त त्यति राम्रो ह्यान्डसम त छैन, तैपनि होइन यो अनुहार नपरेको मेयरलाई तपाईँले जीवनभर सम्झिराख्नु यस्तो भनेर चाहिँ भनेको थियो, म खाँदिनँ भन्नुभयो भने पनि मेरो जीवनको होइन तपाईँको चाहिँ यो लागु औषध विरुद्धको अभियान सफल भएको म सम्झनेछु। त्यति गरेर देखाउनु। यसरी हामी जान्छौँ। समाजमा समस्या रहन्जेलसम्म हामी विकास गर्न सक्दैनौँ। बाटो मात्रै बनाएर हुँदैन, सबै मान्छे एडिक्ट भयो भने त्यो बाटोमा को हिँड्ने होइन? सबै मातेर लडिहिँड्छ होइन, को हिँड्छ? कोही हिँड्छ? सक्दैन। त्यसले गर्दाखेरि सामाजिक विकृति पहिला हामीले सुधार्नुपर्छ, अनि मात्रै भौतिक विकासको अर्थ रहन्छ। फोहोर मैला व्यवस्थापन गरौँ भनेर पनि कराइराखेका छौँ। म सम्पूर्णलाई भन्न चाहन्छु है, हाम्रो बानी नराम्रो छ। मैले अघि भने, what we learn, what we read in the book is not education. What you speak and how you behave is education. तपाईँले कस्तो व्यवहार देखा गर्दै हुनुहुन्छ, तपाईँको बोलीचाली के छ, त्यो चाहिँ शिक्षा हो। हामी राम्रो राम्रो विद्यालयमा कति राम्रो पढाउँछौँ है, भरे विद्यालयको कम्पाउन्डैभरि चाउचाउको खोल, पानीको बोतल, फ्रुटीको खोल, भोडागुड्काको खोल, अनि हामी एजुकेसन दिइरहेछौँ त हामीले परिवर्तन आयो? आएन। त्यसले गर्दाखेरि यहाँ विद्यालय तीन चारवटा विद्यालयहरू हुनुहुन्छ, तपाईँहरूले आफ्नो कम्पाउन्डभित्र र कम्पाउन्ड बाहिर पनि होइन, तपाईँको बाटोतिर पनि कुनै किसिमको प्लास्टिक, कपडा, सिसा जन्य फोहोर छ भने त्यसलाई होइन व्यवस्थापन गर्नुहोला। त्यसले तपाईँको के गर्छ भन्दाखेरि तपाईँको शिक्षा पक्का हो कि होइन, तपाईँ शिक्षित हो कि होइन, होइन तपाईँको शिक्षा शैक्षिक उन्नति भयो कि भएन, शैक्षिक उपलब्धि हासिल भयो कि भएन भन्ने कुराको परिचय दिन्छ। अब यहाँ आएको, यहाँ पनि थुप्रै फोहोरै फोहोर छ है, हात चिलाइहाल्यो टिपौँ कि भन्ने हिँड्छौँ होइन है, रातभरि टिपौँ कि अब म एक्लैले भन्ने पनि लागिरहेछ है। एक दिन फेरि यहाँ हामी त्यहाँ आउँछौँ, यहाँ पनि आउँछौँ। फोहोर मैला नगरौँ। धरान भनेको सभ्य नैतिक मान्छेहरूको सहर हो भनेर हामीले बनाउनु पर्छ। धरानको गल्लीहरू सफा होइन, सबै सफा छ भने इज्जत कसको बढ्छ? इटरीको? धरानकै बढ्छ होला नि त होइन, धरानकै बढ्छ। अब धरानको सडकभरि फोहोरै फोहोर छ भने इज्जत कसको घट्छ? विराटनगरको? हाम्रै घट्छ होला नि त।
त्यसले गर्दाखेरि इज्जत बढेको राम्रो कि घटेको? बढेको। यदि त्यसो भने यतिजना मान्छेले मात्रै पनि कमिटमेन्ट गरेर छातीमा हात राखेर लागु औषध सेवन गर्दिन भने जस्तै अब मैले उपरान्त, आज उपरान्त पानीको बोतल खाएर भुइँमा फाल्दिन, होइन, चाउचाउको खोल खाएर मिठाईको खोल खाएर भुइँमा फाल्दिन, जथाभावी फोहोर गर्दिन, आफ्नो घर अगाडिको फोहोर म आफै सोर्छु है। आफ्नो घर अगाडि, घर त्यसरी ठुलो एक बिघाको मुख भएको घर त हुँदैन होला हाम्रो, कसैको हुन्छ? हुँदैन। यहाँदेखि त्यहाँसम्मको हुन्छ। एक मिनटमा, एक मिनट पनि लाग्दैन, 30 सेकेन्डमा त्यहाँ घर अगाडिको के हो त्यो निकालेर पक्रेर के अरे उठाएर हामी बोरामा राख्न सक्छौँ, डस्टबिनमा राख्न सक्छौँ। हरेक मान्छेले त्यो गर्ने भने मैले मेरो घर अगाडिको गर्छु, उहाँले उहाँको घर अगाडिको, उहाँले गऱ्यो भने सहरै पुरै सफा हुन्छ। सहर सफा भयो भने हाम्रो ड्रेनहरू ब्लक हुँदैन, ड्रेनमा पानी जम्दैन, पानी जमेको कारण लामखुट्टे उत्पन्न हुँदैन, लामखुट्टेले टोक्दैन, बिराम भइँदैन, होइन? त्यसले गर्दाखेरि धेरै कारणहरू छन् हामीले सरसफाइ गर्नुपर्नेको। म त्यो पनि भन्न चाहन्छु। अब हामी श्रमदान पनि गर्छौँ, अघि थुप्रै कुराहरू आइसक्यो होइन, 4-5वटा कविताहरू वाचन भइसक्यो। हामीले खानेपानीको जोहो गर्नुपर्छ धरानमा। सबभन्दा ठुलो समस्या खानेपानीको समस्या। अहिले हामीले यो तल पम्पहरू चलाएका छौँ, त्यो चलाएको पम्प चलाएको बिल मात्रै 28 लाख आयो अस्ति, यो गएको महिना 28 लाख। अब पछि पछि 40-45 लाखसम्म बिल तिर्नुपर्छ बिजुली है। त्यसले गर्दाखेरि खोलाखोलीको पानीहरू पनि ग्राभिटी फ्लोमा पाइपमा त्यसले बिल तिर्नु पर्दैन, हामीले गाँसेर ल्याइरहेका छौँ। यो बस्तीको मान्छेहरूले श्रमदानमा सहभागिता जनाउनु भएको छैन। मलाई थाहा छैन पार्टी नमिलेर हो कि, म त पार्टीको होइन, आउँदा हुन्छ है। कङ्ग्रेसको आउँदा पनि हुन्छ, म के अरे एमालेको होइन के अरे, होइन है, एमालेको आउँदा पनि हुन्छ, म कङ्ग्रेसको होइन। साझा मानिदिनु न मलाई के भयो है, आउनुहोस्, पार्टी नमिलेर नआएको कि भन्छु क्या म चाहिँ है। त्यसो होइन, म जस्तो नगर प्रमुख पाउनको लागि तपाईँहरूलाई फेरि धेरै वर्ष लाग्छ। लेखेर राख्नु, लेखेर राख्नु त्यो होइन, ढुङ्गामा लेखेर राखे पनि हुन्छ, कागजमा लेखेर राखे पनि हुन्छ होइन। म पछाडिको मेयरले श्रमदान गराउन सक्छ होला? सक्दैन, कामै गर्दैन, अल्छी हुन्छ, के गर्छ होइन। श्रमदान मात्रै गरेर हामीले विश्व रेकर्ड राख्यौँ, वर्ल्ड रेकर्ड, वर्ल्ड रेकर्ड। कुरा बुझ्नुभयो नि, it's not a matter of joke है, it's not a matter of joke. आउनुहोस् तपाईँहरू पनि, भोलि पनि श्रमदान हुन्छ, आउनुहोस् है। यहाँ पनि श्रमदानको टिम बनाउनुपर्छ श्रमदाताको। यो बाटो साटो पनि पडाक पुडुक बनाइहाल्नुपर्छ श्रमदानले, पानी मात्रै ल्याउने हो र। श्रमदान भनेको के हो म अलिकति भन्न चाहन्छु। श्रमदान भनेको चाहिँ काम गर्ने बानी हो क्या, काम गर्ने बानी। अब सबै मान्छे काम गर्ने जाँगरिलो भयो भने भोलि हामी आफै गरी खान्छौँ क्या, कसैले हामीलाई पालिराख्नु पर्दैन है। जे पनि गर्न सक्छौँ, खेती पनि गर्न सक्छौँ, विदेश गएर बेलचा हान्न सक्छौँ, पढेको छ भने कम्प्युटरै चलाइएला होइन, साह्रै भरे पढेको छ भने एरोप्लेनै चलाइएला नि त, चलाउनु त के भयो र होइन। तर बेरोजगार भइँदैन। श्रम संस्कृति भनेको त्यो हो, काम गर्ने संस्कृति, काम गरेर खाने संस्कृति, बेरोजगार नहुने संस्कृति। हामी सबै बेरोजगार भएको कारणले गर्दाखेरि पैसै छैन हाम्रो, छ विदेशबाट कति दुःख गरेर पैसा त आउँछ नि, फेरि गइहाल्छ। किन जान्छ भन्दाखेरि उत्पादन केही छैन होइन। एउटा साबुनको डल्लादेखि लिएर खाने चमेको छैन तेलदेखि लिएर चामल नुन तेल सबै थोकमा, लत्ता कपडा है, कापी कलम सबैमा पैसा गइहाल्छ। त्यो पैसा यहीँ रहोस् भन्नको लागि पनि हामीले उत्पादन गर्नुपर्छ। उत्पादन गर्नको लागि पसिना बगाउने संस्कृतिको खाँचो छ, त्यही हो श्रम संस्कृति। श्रमदान भनेको त्यो हो है। भुँडी लगाएर होइन घरमा बसिराख्नेहरूलाई मेरो के अरे आह्वान छ, आउनुहोस्। दिनभरि क्यारम बोर्ड लुडो हल्ला र भ्याइ नभ्याइ साथीको पैसा मार्न खोज्नेहरू पनि आउनुहोस्। साथीको पैसा मारेर कोही पनि मान्छे ठुलो भइँदैन।
यो राष्ट्रको मौरीको रानो हौ तिमी, यो देशको मान शान र इज्जत सबै हौ तिमी यो देशको। धेरै आए धेरै गए यस्तो उस्तो भन्ने, तर तिमी मात्र रहेछौ हे अर्क राष्ट्रलाई उन्नतिको पथमा लाने। तिमीले ढुङ्गा बोक्यौ, तिमीले बिरुवा रोप्यौ, श्रम संस्कृतिको विकास गरे काकाकुल धरानवासीलाई पानी खुवायौ। लागु पदार्थ विरुद्धको अभियान चलाई चेतना फैलायौ, साबुन र बेसार फ्याक्ट्री खोली स्वरोजगार बनायो। विदेशीको पुँजी स्वदेशी बनाई करोडौँ रुपियाँ नगरमा भित्रायो। झाडु र कुचो हातमा लिई सडक र नगर मात्र होइन, पुरै देशको मुहार फोहोर राजनीति र विकृतिलाई बढार्यो। ट्रिपर, डोजर अनि ट्र्याक्टर पनि निर्माण कार्यमा दौडिरहेकै छ। प्रकृति, प्रविधि र संस्कृतिको उन्नति भएकै छ। सूर्य मुनि विश्व सामु जग जायजै छ, तर पनि काट्नेले कुरा काटिरहेकै छ, तर पनि काट्नेले कुरा काटिरहेकै छ। खै के भनौँ, खै के भनौँ, देखेर पनि नदेख्ने आँखामा पक्कै पनि मोतीबिन्दु लागेकै हुनुपर्छ। बेलैमा उपचार गर है साथी, नत्र जिन्दगी अन्धकार छ। जवान केटाकेटीहरूको त के कुरा, यहाँ उमेरले 80 नागेका वृद्ध आमा बाबाहरू पनि आफ्नो शरीरको पीडा भुली छमछमी नाचेको देख्दा आत्मा विभोर भएको छु म पनि। हे अर्क, धरानलाई तिमी बागी बन्न नदिनु, समझ शक्ति भएको मेहेर हौ तिमी, अमन चयन र शान्ति कायम राख्नु, अमन चयन र शान्ति कायम राख्नु। बत्ती आफू जलेर अरूलाई उज्यालो बनाउँछ, बत्ती आफू जलेर अरूलाई उज्यालो बनाउँछ। श्रमको संस्कृतिले नै राष्ट्रलाई समृद्ध बनाउँछ, श्रमको संस्कृतिले नै राष्ट्रलाई समृद्ध बनाउँछ। बरु मेरो लास उठोस् तर कसैको बास नउठोस्, तर मेरो लास उठोस् तर कसैको बास नउठोस्, मेरो श्रम पिताले भन्नुहुन्छ, मेरो श्रम पिता भन्नुहुन्छ। हे अर्क, तिमीले चालेको हरेक कदममा धरानले पहिचान पाएको छ, गुमेको अस्तित्व फिर्ता आएको छ। तिमीले देखाएको बाटोमा राष्ट्र हिँड्दैछ, हिँड्नै पर्छ। तिम्रो हरेक अभियानमा सहयोग पुर्याउने ती महान श्रमदाता अनि मुठी खोल्ने हातहरूलाई मेरो कोटी कोटी प्रणाम छ। आऊ सबै अघि बढौँ, हातेमालो गरौँ, श्रम गरौँ। आऊ सबै अघि बढौँ, हातेमालो गरौँ, श्रम गरौँ। एकले थुकी सुकी, सयले थुकी नदी, मिलेर गरौँ, जुटेर गरौँ, के नै रहेर बाँकी। ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल, सोचेको कुरा आँटेर गरे हुँदैन विफल। गरौँ आजै, आँटौँ आजै, हुनेछौँ सफल। कृत्रिमताको वस्त्र च्यातौँ, उतारौँ हाम्रा मुकुण्डहरू, स्वच्छ र छर्लङ्ग बनाऊ जीवन, त्यागौँ हाम्रा कुविचारहरू। बनौँ हामी सत्य नागरिक, गुन्जियोस् देशभक्तिका भावना। बनौँ हामी सत्य नागरिक, गुन्जियोस् देशभक्तिका भावना। 138औं सुधार अभियानको उपलक्ष्यमा मेरो यही शुभकामना। जननी जन्मभूमिश्च स्वर्गदपि गरिएसी। जय स्वाभिमान, जय श्रमदान। धन्यवाद।
मेरो नाम वर्षा तामाङ हो। म कक्षा 7 मा पढ्छु। मेरो विद्यालयको नाम श्री किरातेश्वर माध्यमिक विद्यालय हो। आज म भन्न गइरहेको कविताको शीर्षक रहेको छ आमा। गर्दा साथीको साथ पनि अपुरो लाग्छ। जाम भन्छन् साथीहरूले रमाइलो गर्न, भन्छन् बिर्सिदेऊ सबै कुरा। जाम भन्छन् साथीहरूले रमाइलो गर्न, भन्छन् बिर्सिदेऊ सबै कुरा। तर आमा तिम्रो मायाले गर्दा स्तब्ध हुन्छु, रोकिन्छु अनि आफै सोच्न बाध्य हुन्छु। तर आमा तिम्रो मायाले गर्दा स्तब्ध हुन्छु, रोकिन्छु अनि आफै सोच्न बाध्य हुन्छु। जब जब त्यो सङ्गतले हराउन खोज्छु, हजुरकै मायाले फर्कन्छु म घर। खासमा मलाई घर होइन चाहिएको छ त केवल हजुरको माया। खासमा मलाई घर होइन चाहिएको छ त केवल हजुरको माया। आमा वास्तवमा नै आमा, तिम्रो मायाले गर्दा साथीको साथ पनि अपुरो लाग्छ, साथीको साथ पनि अपुरो लाग्छ। आमा मेरी आमा, मेरी प्यारी आमा। धन्यवाद।
जन्मोत्सवको समापन कार्यक्रममा श्रमदाताहरूको विशाल र्यालीले राष्ट्र निर्माणको संकल्प गर्छ। श्रमदान नै विकासको वैकल्पिक अन्तिम खुड्किलो हो भनेर सबैले बुझ्नुपर्छ। श्रमदानकै माध्यमद्वारा राष्ट्र विकास गर्नु छ। काँधमा बोकेर हिँडेको हजारौं औजारहरूले देश विकासको परिभाषा गर्छ।
असल कामको सुरुवात अब मेयर हर्क साम्पाङको सहर धरानबाटै हुन्छ। जे गर्छ अब श्रमदाताहरूको सहर धरानले गर्छ। अरू ठाउँको जनप्रतिनिधिहरूले धरानबाट धेरै कुरा सिक्नुपर्छ। जनयुद्ध होइन, हामीले श्रमको युद्ध गरेका छौँ। जनयुद्ध होइन हजुर, हामीले श्रमको युद्ध गरेका छौँ। यो देश विकासको निम्ति रगत होइन, हामीले पसिना बगाएका छौँ। श्रमदाताहरूको पसिनामा राष्ट्र निर्माणको सुगन्ध आउँछ। यो देशको माया हुने देशभक्तहरूले अब श्रमदान गर्नुपर्छ। ओहो भनौँ त भन्दै गरिएको श्रमदान यो देशकै पृथक र सर्वोत्कृष्ट छ। श्रमदान कस्तो ठाउँमा हुन्छ? मुद्दा लगाउने अख्तियारज्यू अवलोकन गर्नु आए हुन्छ। खरुकी र मसिना बुट्यानहरू हातले पक्रेर भिर पाखामा पाइप बोकेर हिँड्दा कस्तो हुन्छ? त्यो त श्रमदान गर्न आउने हजारौं श्रमदाताहरूलाई मात्रै थाहा छ। दुई चार कोस टाढा बसेर विरोध गर्नेलाई के थाहा हुन्छ धरानमा पानी कसरी आएको छ? श्रम पिता मेयर हर्क साम्पाङको भेलसरी पसिनाको धारा बहेको छ। पसिनाले रचेको इतिहास अब्बल कविको सुनौलो अक्षरले लेखिनुपर्छ। पसिनाले रचेको इतिहास अब्बल कविको सुनौलो अक्षरले लेखिनुपर्छ। भिर पाखामा बजेको औजारको ध्वनिले यो देश परिवर्तनको संकेत गर्छ। औजारद्वारा गरिएको परिवर्तनको महासंग्राम हो। यहाँ रगत होइन, पसिना बगाइन्छ। श्रमदान के का लागि? प्रश्नकर्ता अख्तियारज्यू राष्ट्र विकासको अन्तिम विकल्प हो भनेर बुझे हुन्छ। बुझ्नेले बुझेकै छ, बुझेर पनि नबुझे जस्तो गर्नेलाई बुझाउन मुस्किल पर्छ। चीन, जापान र कोरिया जस्तो मुलुकले विकासमा कसरी फड्को मार्यो बुझाउनै पर्दैन, सारा संसारको सामु छर्लङ्ग छ। श्रमदानमा के छ? जहिले मासु र भात खाएको कुरा गर्नुहुन्छ। श्रमदानमा के छ? जहिले मासु र भात खाएको कुरा गर्नुहुन्छ, तर यो देशको निम्ति बगाइएको पसिनाको मूल्य छ त्यहाँ। पानीको पाइप बोकेर हिँड्दा चिप्लेर लडेका निशानीहरूका धब्बाहरू छन् त्यहाँ। यो देशलाई सम्झेर यो देशको निम्ति गाइएका गीतहरूको झन्कारहरू छन् त्यहाँ। पानीको पाइप घिसार्दै हिँड्दा डोरी चुटिएर हुत्तिँदा लडेका कैयौँ डोपहरू छन् त्यहाँ। यो देश बनाउने क्रममा कैयौँ श्रमदाताहरू लड्दा लागेका चोटहरूका खोटहरू छन् त्यहाँ। यो देशलाई सम्झेर बगाइएका कैयौँ आँसुका थोपाहरू छन् त्यहाँ। यो देशलाई सम्झेर बगाइएका कैयौँ आँसुका थोपाहरू छन् त्यहाँ। नमस्कार, धन्यवाद।
सँगसँगै इलाम देखाएर कुदिरहे। यो अभियान मेरो लागि पनि प्रिय थियो र प्रिय अझै छ र हुनेछ, किनभने मैले पनि म आफै धेरै वर्ष अगाडिदेखि नै दुर्व्यसनको विषयमा एक अभियन्ताको रूपमा आफै पनि काम गर्दै आएको व्यक्ति हुनाले आज तपाईँहरूको माझ एउटा कविता नसुनाइ सकिनँ र मेरो कविताको शीर्षक रहेको छ श्रमदान, सरी दुर्व्यसन र तपाईँहरूलाई माया गर्ने तपाईँहरूको मेयर हर्क साम्पाङ। फस्दैछौ भने युवा हो, मेयर हर्क साम्पाङको जस्तै श्रमको नसामा लिप्त फसेर अनुभूति गर। दुर्व्यसनमा फस्दैछौ भने युवा हो, मेयर हर्क साम्पाङको जस्तै श्रमको नसामा लिप्त फसेर अनुभूति गर। तिमी गल्लीहरूमा रहरले फाटेको कपडा लगाएर, तिमी गल्लीहरूमा फाटेको कपडा लगाएर नसाको खोजीमा भुलिरहँदा तिम्रो सहरको तिमीलाई माया गर्ने मेयर खोला खोल्सीहरूमा तिम्रो र परिवारको लागि कपडा फाटेको भुल्दैछन्। तिमी गल्लीहरूमा रहरले फाटेको कपडा लगाएर नसाको खोजीमा भुलिरहँदा तिम्रो सहरको तिमीलाई माया गर्ने मेयर खोला खोल्सीहरूमा तिम्रो र परिवारको लागि कपडा फाटेको भुल्दैछन्। तिमी करोडौँ शुक्रकीटहरू मध्ये दौडमा पहिलो भएर आमाको गर्भमा हुर्किँदा तिम्रो आमा तिम्रो सपना सजाउँदै विपनामा मुस्कुराउँथिन् सायद। आज तिम्रो दौड र आमाको सपना दुवै अँध्यारो भएको छ। तिमी करोडौँ शुक्रकीटहरूमध्ये दौडमा पहिलो भएर आमाको गर्भमा हुर्किँदा तिम्रो आमा तिम्रो सपना सजाउँदै विपनामा मुस्कुराउँथिन् सायद। आज तिम्रो दौड आमाको सपना दुवै अँध्यारो भएको छ। तिमी भाग्यमानी सहरमा जन्म लिँदा तिम्रो बार आमा अभागी बनेको छ। तिमी पुग्ने गन्तव्य कि जेल कि सुधार गृह कि मृत्यु। तिमी पुग्ने गन्तव्य कि जेल कि सुधार गृह कि मृत्यु, कुन चाहिँ राम्रो छ? तिमीलाई माया गर्ने मेयरलाई सोध, तिम्रो आमालाई सोध, तिम्रो बाबालाई सोध, तिमी आफैलाई सोध। तिमी पुग्ने गन्तव्य कि जेल कि सुधार गृह कि मृत्यु, कुन चाहिँ राम्रो छ? तिमीलाई माया गर्ने मेयरलाई सोध, तिम्रो आमालाई सोध, तिम्रो बालाई सोध, तिमी आफैलाई सोध। तिम्रो लागि बारसम्म परिवर्तन गराई तिम्रो सहरको तिमीलाई माया गर्ने मेयरले, तिम्रो लागि बारसम्म परिवर्तन गराई तिम्रो सहरको तिमीलाई माया गर्ने मेयरले बार बार सुधार बार, बार बार सुधार बार भन्दैछन्। तिमी बारसम्म भुली बार बार आज के बार भन्दैछौ। तिम्रो लागि बारसम्म परिवर्तन गराए तिम्रो सहरको तिमीलाई माया गर्ने मेयरले बार बार सुधार बार भन्दैछन्। तिमी बारसम्म भुली बार बार आज के बार भन्दैछौ। तिम्रो स्वतन्त्रता र निजित्वको, तिम्रो स्वाभिमान र व्यक्तित्वको, तिम्रो कर्म र धर्मको, तिम्रो मन र मस्तिष्कको, तिम्रो राष्ट्र र तिमी भित्रको राष्ट्रियताको बेइज्जत गरेको छैन तिमीलाई माया गर्ने मेयरले। तिम्रो अलिकति माफ गर्नु होला। तिम्रो स्वतन्त्रता र निजित्वको, तिम्रो स्वाभिमान र व्यक्तित्वको, तिम्रो कर्म र धर्मको, तिम्रो मन र मस्तिष्कको, तिम्रो राष्ट्र र तिमी भित्रको राष्ट्रियताको बेइज्जत गरेको छैन तिमीलाई माया गर्ने मेयरले। तिमी जुन दिन स्वयं I am an alcoholic and addict भनेर स्वीकार्छौ, तिमी जुन दिन स्वयं I am an alcoholic and addict भनेर स्वीकार्छौ, त्यति बेलादेखि तिमीलाई माया गर्ने मेयरलाई तिमी के भन्छौ? तिम्रो आमालाई के भन्छौ? तिम्रो बालाई के भन्छौ? तिमी अब बार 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 भुल, तिमी अब बार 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 भुल, हरेक बार भुल। तिम्रो माया गर्ने मेयरले तिम्रो लागि बनाएको बार प्रत्येक बार सम्झ, भुलेर पनि सम्झ, सम्झेर पनि सम्झ, भुलेको जस्तो गरेर पनि सम्झ, सम्झेको जस्तो गरेर पनि सम्झ। तिम्रो माया गर्ने मेयरले तिम्रो लागि बनाएको बार तिमीमा सुधार आउँदा पनि सम्झ, तिमीमा सुधार नआउँदा पनि सम्झ। बस तिम्रो सास रहुन्जेल सम्झ, बस तिम्रो सास रहुन्जेल सम्झ। तिमी गल्लीहरूमा रहरले फाटेको कपडा लगाएर नसाको खोजीमा भुलिरहँदा तिम्रो सहरको तिमीलाई माया गर्ने मेयर खोला खोल्सीहरूमा तिम्रो र परिवारका लागि कपडा फाटेको भुल्दैछन् यहाँ, तिम्रो लागि कपडा फाटेको भुल्दैछन् यहाँ। धन्यवाद।
धन्यवाद। हाम्रा यो चाहिँ हामी सम्पूर्ण धरानवासीलाई छ। विश्व लागु औषध विरुद्ध जनचेतना अभियान अन्तर्गत एक दिने एक कप चिया अभियानमा सहभागी भइदिनु हुन हार्दिक अनुरोध। महोदय, उपयुक्त सम्बन्धमा धरानमा सामाजिक क्षेत्रमा सक्रिय संस्थाहरू होप धरान, बरगाछी महिला समूह धरान 8, सुनौलो सक्षम महिला समूह धरान 11, Serajim health care private limited Dharan 8 र रिलायबल नेपाल लाइफ इन्सुरेन्स धरान शाखाको संयुक्त आयोजनामा लागु औषधको कुलतमा फँसेका विपन्न परिवारका बालबालिका 18 वर्ष मुनिका आर्थिक अभावले उपचार गर्न नसकेकाहरूको सहयोगार्थ धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यूको प्रमुख आतिथ्यमा सम्पन्न हुन गइरहेको एक दिने एक कप चिया बिक्री अभियान निम्न मिति समय र स्थानमा हुने सहस्र जानकारी गराउँदै यस पुण्य कार्यक्रममा सहभागी भई एक कप चिया पी सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। करुणा आचार्यज्यू कार्यक्रम संयोजक CEO Serajim health care private limited